हामी हाम्रो अनाम नाट्य जमात नै भन्न आउँछ। अझै पनि विभिन्न अनाम नाट्य जमात हुँदै विभिन्न कालखण्ड यसले बिहोर्ने र बिताउने क्रममा यसले आफ्ना नामहरू पनि विभिन्न परिवर्तन गर्दै आज अनाम रङ्गमञ्चको नाममा स्थापित भएको छ। र जे भने पनि स्थापनाको आज हामी 37औं वर्ष प्रवेशको अवसरमा अनामको वार्षिकोत्सव मनाउने सिलसिलामा यहाँ उपस्थित भएका छौँ। र यो 37औं अनामको 37औं वर्ष उत्सवको अवसरमा यसको अध्यक्षता गरिदिनु हुन अनाम रङ्गमञ्चका आदरणीय अध्यक्ष विजय सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीबिच अत्यन्तै स्नेही समाजसेवी, भूतपूर्व गोर्खा वेलफेयर अफिसर र कलाकार पनि आदरणीय पूर्ण लिम्बूको उपस्थिति रहेको हुँदा म सम्मानका साथ यहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्छु। त्यसै गरी भूतपूर्व गोर्खा सैनिक सङ्घ सुनसरीका योद्धा, साहित्यकार, व्यवसायी आदरणीय पूर्ण सुवर्ण नेमाङज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रा अग्रज, अनामका अग्रज कलाकार आदरणीय शोभा सुब्बाज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु आसन ग्रहणको लागि। हामीलाई पर्दैन भने पनि हामी सम्मानका साथ संस्थापक, हाम्रो सौभाग्य संस्थापक दुईजना हामी बिच आज उपस्थित हुनुहुन्छ। आदरणीय शशि थापा सुब्बा विदेशमा रहेर पनि यसलाई तेस्रो सन्तानको रूपमा उहाँले अत्यन्तै प्रिय र माया गरिराख्नुभएका, अनामलाई तेस्रो सन्तानको रूपमा उहाँले माया गर्नुभएको म चाहिँ भन्दछु।
त्यही त्यो पछि नानीको
उहाँलाई पनि म स्वागत सम्मान गर्न चाहन्छु। त्यसै गरी अर्का संस्थापक आदरणीय चर्चित रङ्गकर्मी, कलाकार, चलचित्रकर्मी शारदा साक्यज्यूलाई पनि।
मै हो कि मै हो कलाकार हो क्या के हो
त्यसै गरी हामीबिच नवीन नेनाङ्गो हुनुहुन्छ।
मै हो भन्ने।
उहाँ सहाराका संस्थापक, याक्थुङ चलचित्रकर्मी सङ्घका अध्यक्ष, निर्माता, निर्देशक नवीन नेनाङ्गोज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी हामीबिच चर्चित पत्रकार र हाम्रो अनामलाई नजिकबाट, अत्यन्तै नजिकबाट माया गर्ने र हाम्रा शुभचिन्तक, यो अनामले विभिन्न आरोह अवरोह चाहिँ यो चाहिँ बिताइरहँदाखेरि अत्यन्तै चिन्ता गर्ने भाइ गोपाल दाहाल हुन्छ, उहाँलाई पनि स्वागत तथा सम्मान। त्यसका साथै हामीबिच अनामका कार्य समिति सदस्य चाहिँ सहयोद्धा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि र अनामसँग जोडिनुभएका, नयाँ जोडिनुभएका चाहिँ अनामसँग जोडिनु भनेको म चाहिँ सौभाग्यशाली नै भन्छु धेरै, किनभने अनामसँग जोडिएर धेरै चाहिँ राम्रा काम गर्नुभएछ, राम्रो ठाउँमा पुग्नुभएछ धेरै साथीहरू। त्यही भएर यहाँहरू हामीसँग अनामसँग जोडिनु भएको छ, भाइ बहिनीहरू हुनुहुन्छ, यहाँहरूलाई पनि स्वागत सम्मान गर्न चाहन्छु। र अब अघि नै पनि भने मैले, हामीले धेरै आरोह अवरोहहरू पार गर्दै यो ठाउँमा आइपुगेका छौँ र हामी अलिकति विषयान्तर पनि भएका छौँ। जे गर्नुपर्ने त्यो काम गरिरहेका छैनौँ। हामी रङ्गकर्मी, नाट्यकर्मी, नाटक गर्नुपर्ने, नाटकमा अहिले अल्प विराम लागेको छ, पूर्ण विराम चाहिँ नभनिहालौँ, किनभने हामी केही गर्ने हुटुटीमा छौँ अझै पनि। र केही गर्नको लागि हामीसँग पूर्वाधारहरू को पनि अभाव छ। धरानमा केही पूर्वाधारहरू निर्माणको चरणमा छन् र निर्माणको चरणमा रहेका पूर्वाधारहरूलाई आवश्यक सहयोग, सम्बन्धित निकायबाट आवश्यक सहयोग पूर्ण रूपमा नहुँदाखेरि अधुरै अवस्थामा रहेका छन् र हामी पनि त्यही अभियानमा छौँ। हामीसँग ठाउँ भएर पनि भौतिक संरचना निर्माण गर्न विभिन्न बाधा अवरोधले गर्दाखेरि पाइराखेका छैनौँ र सकिरहेका छैनौँ। र हामीलाई आशा तथा विश्वास छ त्यो हामी कुनै दिन सफल गर्नेछौँ। र यिनै कुराहरूलाई समेट्दै आज साहबहरूलाई यहाँ निम्तो गर्नुको औचित्य र शशि दिदी धेरै पछि हामीसँग धरानमा आउनुभएको छ, लामो समय, यति लामो समय बस्नु भएको थिएन, आउनु भएको छ। र त्योभन्दा अगाडि मैले अघि नै गर्नु पर्थ्यो, आदरणीय शशि दिदीकी ममतामयी आमाको निधन भएको छ र उहाँको निधनमा पनि मृतक आत्माको चिरशान्तिको कामना गर्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना पनि व्यक्त गर्दछौँ। यस विषयमा आजको यो 37औं वार्षिकोत्सवका अवसरमा र साहबहरूलाई र साथीहरूलाई बोलाउनुको औचित्यका विषयमा प्रकाश पारिदिनु हुन आदरणीय संस्थापक शशि दिदीलाई म हार्दिक अनुरोध गर्दछु। यो आजको निमन्त्रणाको विषय साहबहरूलाई
यहीँबाट गर्नु त्यतै यहाँ म त
हुन्छ, यहाँ हुँदाखेरि चाहिँ फोटो सोटो
हो यहाँ हामीले बोलाएर पाल्नुभएका मेरा अग्रज सरहरू, दाजुहरू भन्नु म धेरै मन पराउँछु। पूर्ण सर र हाम्रो सुवर्ण दाई अनि मेरो प्यारो भाइ नवीन, एकदम मै हो भन्नुभयो अघि, म त तपाईँ नै हो। अनाममा पनि नवीनको उपस्थिति जहिले नै हुन्छ, एउटा कलाकारको रूपमा हामी गनिन्छौँ यहाँनिर संस्थागत रूपमा अब जे भए पनि। र अनि हाम्रो दिदी आदरणीय दिदी आज आउनु भएको छ, साह्रै ऊर्जा, शोभा दिदी तपाईँको ऊर्जाले हामी यहाँसम्म आइपुगेको छौँ। हजुरलाई र सम्पूर्ण साथी शारदा र भाइ बहिनी सम्पूर्णमा मेरो अनाम अभिवादन, नाट्य अभिवादन है। मैले बुँदा पनि टिप्न पाइनँ। आज सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई अनामका सदस्य, अनाम भन्दाखेरि हामी यति मात्रै छैनौँ, धेरै छ। अनामको सबै भेला हुनु पऱ्यो भने एकदमै धेरै हुन्छ, तर आज छोटकरी रूपमा ग्रुपमा जति भयो त्यति भेला भएको छौँ र अनामका शुभचिन्तकहरू अझै धेरै छन्। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई अनाम नाट्य जमातले यति डरलाग्दो भिडहरू, अक्कडे भिडहरू होइन, गल्तीहरू, खोलाहरू पार गर्दै गर्दै 37 वर्ष पुरा गरेको छ। एउटा सम्झिँदा अचम्म लाग्छ, 37 वर्षमा त म त बुढी भएको महसुस गरेको थिएँ। अनाम नै 37 वर्ष पुरा गरेको यो सुअवसरमा यहाँहरूलाई म हार्दिक मङ्गलमय शुभकामना। र मैले देखिरहेको छु बलिलो भाइ बहिनीहरू अनाममा, तपाईँहरूको उमेरमा हामी प्रवेश गरेको थियौँ। अब अझै 37 वर्ष अगाडि तपाईँहरू लानुहोस् म भन्न चाहन्छु आजको दिनमा। यहाँहरूलाई पनि अझै आशीर्वाद सहितको शुभकामना। यो जुन हाम्रो केक काट्ने कार्यक्रम त भरे होला होइन, मैले बुँदा टिप्नु पाइनँ। म सर्वप्रथम यहाँहरूलाई म अनामको अलिकति इतिहास मैले बताउनु पर्ने हुन्छ। अनामको भन्दा पनि धरानको नाट्य रङ्गकर्मको इतिहास मैले बताउनु पर्ने हुन्छ। नाट्यकर्म कसरी सुरु भयो भन्दा 2025 सालतिर जतिखेर मेरो जन्म भएको थियो त्यतिखेरैतिर धरानमा डबली नाटकको हिसाबमा धरानमा नाटकहरू हुन्थे। त्यतिखेर चाहिँ पुरुषले नै महिलाको स्वरूप बनाएर नाटक गर्नुहुन्थ्यो अरे। त्यतिखेर राजा हरिश्चन्द्र भन्ने नाटक पनि धरानमा के अरे त्यतिखेर भएको थियो अरे। यो हरे चाहिँ प्रष्ट मैले हाम्रो इतिहासकार उहाँले यति धेरै जानकारी लेख्नु भएको थियो, बद्री पलिके सर, उहाँको लेखबाट मैले पढेको थिएँ, सुनेको थिएँ, उहाँले बारम्बार भन्नुहुन्थ्यो। र बद्री पलिके सरले चाहिँ अनामको, शशीको, शारदाको होइन, शोभाको इतिहास लेखेर राख्नु भएको थियो। त्यो चाहिँ म एकदम चिन्तित छु, सर बितेर जानुभयो, उहाँको त्यो कहाँ राख्नु भएको छ। अनामको एक एकको, हाम्रो मात्रै होइन, त्यो सबैको अनामको पनि र अनाम भन्दा अगाडि भएको कार्यक्रमहरूको राख्नु भएको थियो। तर त्यो राख्ने क्रममा एउटा उहाँले पनि के पनि लेख्नु भएको चाहिँ थियो भने दोस्रो नाटक जब सुरु भयो 41-42 सालमा, त्यतिखेर चाहिँ गोर्खा भुटुहरूले सुरु गरे। मैले आज किन स्पेसल मेरो गोर्खा भुटु सैनिक सङ्घसँग म त आबद्ध छु, अनि आधिकारिक रूपमा पनि शोभा दिदी पनि म पनि एउटा गोर्खाको परिवारभित्र छौँ हामी, र धरान नै गोर्खालीको एउटा सहर हो भनेर परिचित भइरहँदा एउटा इतिहास, यति धेरै इतिहास छ गोर्खालीको, तर अर्को एउटा महान इतिहास नाट्य क्षेत्र भनेको चाहिँ बेलायतमा हेर्ने हो भने त्यसलाई उनीहरूको हामीले संस्कारको रूपमा लिन सकेको छैनौँ। बेलायतले त्यसलाई नाट्यकलालाई संस्कारको रूपमा लिएको छ र संस्कारमा हामीले कुनै एउटा लिम्बू जातिले पूजा गर्दा खोलामा केही चढाएको जस्तो उहाँहरूले देउताको सेकेन्ड देउताको रूपमा लिनुहुन्छ सेक्सपियरलाई, होइन? त्यस्तो देशमा त्यस्तोमा बन्दुकले मात्रै लडेको थिए, गोरु के अरे गोली बारुद मात्रै बोक्न गएको भनेर नेपालको विद्वानहरूले हेर्ने दृष्टिकोण त्यस्तो थियो। तर त्यतिखेर ठिक्कै गोर्खा भूपूहरूले चाहिँ धरानमा नाटक सुरु गर्नुभयो। म सबभन्दा पहिला हाम्रो के अरे थामबहादुर राई, मेजर थामबहादुर राई हुनुहुन्थ्यो र अर्को हाम्रो प्रेम सुब्बा बडा हुनुहुन्थ्यो है, उहाँहरू अफसरहरू, अनि इन्द्रहाङ लिम्बू पछि सांसद पनि हुनुभयो। उहाँहरूले चाहिँ हामीलाई नाटक गराउनु सुरु गर्नुभयो। मैले अलिकति भन्नै पर्ने हुन्छ, अल्छी लाग्ला यहाँहरूलाई। धरानमा नाटक गोली बारुद बोकेर लडाइँ मात्रै गर्छ भन्ने एउटा सोच थियो यहाँको नेपालीको। तर लाउरेहरू चाहिँ ब्रिटिस आर्मीमा गइसकेपछि सेक्सपियरको सहरमा बसेको थियो। सेक्सपियरको गाउँमा पुगेर उहाँहरूले साहित्य, कला, नाटक बुझेर आउनुभएको र उहाँहरूले हामीलाई केही थाहा थिएन, सुभा दिदी पनि हुनुहुन्छ, हामीलाई केही थाहा थिएन। हामीलाई अनि स्टेज डेकोरेसन डाइरेक्टर एकजना हुनुहुन्थ्यो, पाना पाउरोटीको प्रेम बडा हुनुहुन्थ्यो होइन। अझै दिदीलाई नामहरू थाहा होला, मलाई धेरै नामहरू बिर्सेँ बडाहरूको। हामी छोरी चेलीलाई सेकेन्डचोटि हो, छोरी चेलीहरू चाहिँ हामी चाहिँ नाटकमा आउन सुरु गरेको। आउँदाखेरि पहिलो देउरालीमा एक थुङ्गा फुलभन्दा अगाडि चाहिँ एउटा नाटक चल्छ कि चल्दैन भन्ने हिसाबले एउटा सांस्कृतिक कार्यक्रममा छोटो नाटक गरेको थियो होइन, गजेडे मास्टर भन्ने। पहिलो महिला कलाकार चाहिँ म र दिले है दिदी, दिले र मैले एउटा छोटो नाटक गरेको थियौँ। त्यो सांस्कृतिक कार्यक्रममा सुरु भयो। त्यसमा पनि गोर्खालीहरूले पनि सहयोग गरे र हाम्रो राजकुमार महाजन आउनुभयो। अनि त्यहाँदेखि दिवस आकाश नाटक सुरु भयो दोस्रो। त्यतिखेर पहिलो नाटकमा हामी टिकट पुसिङ सेलिङ जान्थ्यौँ भने अलि चल्दै गएपछि काउन्टर सेलिङ भयो। अनि विवश आकाश त भिडका साथ 25 दिन कि कति दिन चल्यो। हामी त खान नपाएर उसिना चामल र त्यो सिमसागको झोल खाँदा खाँदा कलाकारहरू चाहिँ सुकिसकेको थियौँ, नाटक चाहिँ चलेको चलेको थियो क्या, मासु घरिघरि थियो।
म चाहिँ खानु पाइनँ।
अनि त्यसले गर्दाखेरि त्यसरी सुरु भएको क्या यहाँको इतिहास, धरानको नाटकको इतिहास यति दुःख। तर त्यो दोस्रो नाटकसम्म आइपुग्दा चाहिँ गोर्खालीहरूले हामीलाई पोख्त बनाउनु भएको थियो। स्टेजमा कसरी काम गर्ने, कसरी टाइममा पर्दा कसरी सिलाउने होइन दिदी, हरेक थोकमा गोर्खालीले अगाडि। किन उहाँहरूले पल्टनमा पनि नाटक गर्नु पर्दो रहेछ नि त। पल्टनमा पनि स्टेज, युकेको हलहरू कस्तो छ भने तपाईँ हस्पिटलको हलहरूमा पनि हरेक हस्पिटलमा हरेक कुनै पनिमा हल र स्टेज छ। सेक्सपियरको गाउँ त्यसै भनेको मैले, म अहिले पनि हेर्छु, एउटा हेयरफिल्ड हस्पिटलमा काम गर्छु, यस्तै एउटा त्यो के अरे कन्फरेन्स हल छ, त्यहाँ पनि स्टेज, पूर्ण स्टेज छ। तर हामीलाई त्यो स्टेजको बारेमा सिकाउनु भएको थियो सैनिक भवनमा, त्यही भएर स्टेज छ होइन। अनि त्यसलाई चाहिँ कसरी निरन्तरता दिए भने सम्पूर्ण धरानमा इच्छुक युवाहरू हामी सङ्गठित हुन थाल्यौँ। त्यहाँदेखि अब बडाहरू बुढो हुनुभयो, सिकाइराख्नुभयो, उहाँहरू अलिकति ब्याक जानुभयो, तर पनि सैनिक भवन हामीलाई सुम्पेरै दिनुभयो नि त, यहाँ त नाटक गर्नु मिल्छ भन्ने भयो, सैनिक भवनमै अनि नाटक। त्यसले गर्दाखेरि अनि एकदम ठुलो जमात भएर गयो। अनाम नाट्य जमातको स्थापना नवीन सुब्बा आउनु भएपछि अनाम नाट्य जमात 2044 साल चैत 22 गते हुनुपर्छ। अनि दर्ता भएपछि अनि अनाम नाट्य जमात सुरु भयो। सुरु भएपछि यति ठुलो भयो नाटक गर्दा, पछि त अब धेरै भयो नि त, धेरै कलाकार भयो, राम्रो कलाकारहरू भए। त्यहाँबाट गोर्खाको कुरा छैन त्यहाँ, हामी सबै कलाकार आएपछि अनि केही हामी छुट्दै गयौँ। छुटेर यति राम्रो भयो, छुट्नु फेरि यति स्वस्थ थियो कि हामीसँग कतिवटा नाट्य समूह भयो कि धरान जग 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 बलेको थियो। त्योभन्दा अगाडि अनि जब हामी काठमाडौँमा नाटक लिएर जान थाल्यौँ, धरानबाट प्रेजेन्ट हामीले काठमाडौँमा नाटक सहभागी हुन थाल्यौँ, कम्पिटिसनमा जान थाल्यौँ। त्यो भएपछि काठमाडौँमा एउटा संस्कार के थियो भने धरानबाट आएको भनेपछि भाडामा घर दिँदैन थियो, झगडा पर्छ, गाँजा खान्छ, यिनीहरू फटा हुन्छ भन्थ्यो। तर हाम्रो नाटकले चाहिँ धरानमा पनि विद्वान मान्छेहरू रहेछ, बौद्धिक मान्छेहरू रहेछ, कलाकार रहेछ भनेर चाहिँ यो चाहिँ ठोकुवाको साथ भन्छु म, त्यतिखेरै सुरु भएको हो है। हामीले 45-46 सालतिर। त्यसले गर्दाखेरि अब त्यहाँदेखि यता त अहिले मैले अलिकति भन्नै पर्छ होला, अनाम पनि अलिकति केही बन्ने सुरमा गयो, बनिने सुरमा गयो। अनामको यति साह्रो हामीले काम गरेको रहेछौँ, नगरपालिकाले खुसी भएर हामीलाई एक कट्ठा जग्गा दिनुभएको छ। 13मा एक कट्ठा जग्गा हाम्रो 13मा दिनुभएको छ।
13मा
अनि त्यहाँनिर हामीले भवन बनाउने एउटा ठुलो सपना भयो। त्यो भवन हामीले अहिले एउटा अफिस बनाउनुलाई 2.5-3 लाख पैसाले अफिस मात्रै खडा गर्नुलाई अड्केको अवस्था छ। तर त्यहाँ चाहिँ त्यो भवन बनाउनुको लागि चाहिँ हाम्रो अनाममा एउटा ठुलो कोष राशि आयो क्या, हामीले काम गर्न पाउने भयौँ। अनि त्यो कोष राशि जुन आयो, राशि आयो पैसाको आएपछि हामी त अब पुरानो भएर नयाँ पुस्तालाई सुम्पिसकेको थियौँ। अनि भाइहरूबाट बदमासी भयो, अलिअलि पुरै भयो बदमासी। जति 58 लाखको बजेट आएको थियो अनामको लागि र हामीले चाहिँ सडक नाटक गर्नुपर्ने, त्यसमा चाहिँ हाम्रा विद्वान भाइहरूले, अनामकै भाइहरूले, हामीले अति मानेको बुझेको भाइहरूले आफ्नै लागि त्यहाँबाट उहाँहरूले त्यो यत्तिकै त खाएन नि, तर देखाएर चाहिँ के के तलब सलब गरेर दुनियाँ गरेर उहाँहरूले झन् अनामको त अफिसको भाडा धरी नतिर्दिएर अनामको प्रपर्टीहरू अहिले दुःख लाग्छ क्या। अहिले यो कार्यक्रम गरिरहेको बेलामा, जन्मदिवस मनाइरहेको बेलामा मैले माया गरेर डोराएर एक्टिङ पनि सिकाएको हो नि, होइन, डान्स पनि सिकाएको हो नि। त्यस्तो मैले गरेको भाइहरूलाई सम्झिँदा आँखामा मलाई आँसु आउँछ, स्टिल माया लाग्छ। एउटा यहीँ छ, एउटा काठमाडौँमा छ, अघि नै 38 वर्ष पुग्यो भनेर फेसबुकमा हालिसक्नु भएको छ, होइन, कुन उसले गर्छ। तर उहाँहरूले यो नयाँ दर्ता गरेको हो, उहाँहरू हामीबाट छुटेर जानुभयो, फेरि मिलाइयो, फेरि पनि छुटेर जानुभयो। अनि मलाई केमा चाहिँ रिस उठ्यो भने, ए बाबा, यो अनाम भनेको त यो धरानको नाट्य क्षेत्र भनेको त हामी गोर्खालीले सुरु गरेको हो, यहाँ त गोर्खालीको त नामो निशान भएन। बरु हामी गोर्खा सङ्गठनसँग म त आबद्ध छु, यहाँहरूसँग मैले बारम्बार होइन 2 वर्ष जति भयो होला होइन सर, मैले अब कुरा गरेको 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 गरेकै कसरी हुन्छ एउटा अफिस चाहिँ स्थापना गरौँ, हामी गोर्खालीहरूबाट कति सहयोग गर्न सकिन्छ, म उहाँहरूलाई रिक्वेस्ट गरेर अफिस स्थापना गऱ्यौँ भने त्यो अफिसको शिलालेखमा एउटा त गोर्खाको इतिहास लेखिनुपर्छ, अर्को यो अनामको स्थापना लेखिनुपर्छ। यसमा धेरै अब ऊहरू संस्थागत विकृतिहरू र संस्थागत त्रुटिहरू चाहिँ छन्, जुन हामीले त्यो संस्थालाई निरन्तरता दिने क्रममा हाम्रो त अब सरकारी उमा दर्ता भएको हुन्छ नि, त्यो दर्ताको क्रममा केही उहरू चाहिँ छ। अनि हाम्रो साथीहरूले के भने हामी अनाम नाट्य जमात नै थियौँ, हामी नै थियौँ, उहाँहरूलाई हामीले त्यो भएपछि उहाँहरू हट्नुभयो, किन पैसा देखाउन सक्नु भएन। 58 लाखको बजेट अनामको चाहिँ अफिसमै भाडा नतिरेर सामानै जफत भएर दुनियाँ भयो, एउटा फोटोहरू धरी हाम्रो नष्ट भयो, इतिहास नष्ट भयो हाम्रो, अनि लुगाफाटा नष्ट भयो। त्यो भइसकेपछि अहिले भाइ बहिनी नयाँ पनि देखेर मैले बोलेको, नष्ट भइसकेपछि उहाँहरू छुटेर अनाम ठुलो सानो एकाडेमी लेखेर उहाँहरू स्थापना हुनुभयो। हामी अनाम नाट्य जमात नै रह्यो। तर हाम्रो त्रुटि, म पनि यहाँ थिइनँ, भाइहरू पनि कमाउनु गएको, कता गर्नै पऱ्यो, अनामबाट त आउँदैन। के त्रुटि भयो भने हामीले दर्ता मिस भयो होइन, भएपछि फेरि उहाँहरूले त बजारमा पनि टिकट बेच्दा शशि दिदी तपाईँ त होइन रहेछ त, अनामको भनेर किनेको भन्छ। हाम्रो मारवाडी सेवा समितिको एकजनाले मलाई त्यसरी भन्नुभयो, अनाम ठुलो सानो एकाडेमी लेखेर भाइहरूले चलायो, त्यो पनि ठिकै छ। पछि फेरि मिलाउने कोसिस पनि गरियो, मिल्न पनि कोसिस गरियो, त्यो पनि भएन। अनि अर्को अनाम धरान, फेरि उहाँहरूले अर्को अनाम धरान गर्नुभयो। अनाम धरान पनि फेरि अहिले कता हाल्यो त्रिशुलीतिर बग्यो होला भनेर मैले अघि भनिदिएको छु। एकाडेमी पनि अनाम धरान पनि भएर अहिले उहाँहरूले ठक्कै फेरि अहिले हामी सिर्फ अनाम रङ्गमञ्च भएर बस्नु परेको छ है। अनि अनाम नाट्य जमात भनेर गर्नुभयो। त्यो भ्रममा बाँचिरहेछ साथीहरू। अहिले पनि म त आज जन्मदिवसको म आह्वान गर्छु, अरूलाई रिस उठ्छ होला, म चाहिँ एउटा दिदी होइन, मेरो हृदय ठुलो हुनुपर्छ, मेरो मनमा आँगन हुनुपर्छ, मैले समेटेको भाइहरू हो। म आह्वान गर्छु यहाँबाट आउनुहुन्छ भने अनाम रङ्गमञ्च यो चाहिँ 2041 सालदेखि शारदा सुब्बाको लिखित नाटकबाट र गोर्खाहरूले सुरु गरेको यो फाउन्डेसनबाट उठेको, यसको चाहिँ जग, यसको जग भनेको गोर्खाली हो, त्यो स्वीकार्नुहुन्छ साथीहरूले। र यो धरानको सहरको एउटा स्थापना, त्यो दोस्रो फेजको सुरुवात नाटक हो भन्नुहुन्छ, नाट्य जमात हो भन्नुहुन्छ भने म अहिले पनि आह्वान गर्छु आउनुहोस्, मिलेर जाउँ, हाम्रो सपना पुरा गरौँ। म त्यसो भन्छु। किन हामी कलाकारको काम राजनीति होइन, राजनीति गलत छ भने औँलाउने हो। एउटा कलाकारको काम झगडा होइन। त्यो झगडा कस्तो हुन्छ, समाजको टपक्क टिपेर झगडा गर्दा यस्तो हुन्छ नगर्नु भनेर नाटकबाट देखाउने हो, होइन? र हाम्रो हराइसकेको संस्कृति, हराइसकेको कलाहरूलाई हामीले जीवित गर्ने हो। हामी चाहिँ बाजेर अनि कसैलाई झुकाएर चाहिँ करोडौँ ल्याएर लु अनामको नाममा ल्याएर चाहिँ अनि आफूले तलब खाने होइन। त्यसले चाहिँ काम समाजलाई दिने, अनि समाजले तपाईँलाई तलब दिन्छ क्या, आफैले खोजेर खाने होइन। अनि कलाकारिता अहिलेसम्म कस्तो छ भने नेपालमा चाहिँ हामीले अहिले चाहिँ फिल्म क्षेत्रमा नाटकमा पनि हेर्नुहोस् न, हिजो अस्ति भाइहरू हाम्रो दयाहाङ राईहरू हामीभन्दा धेरै पछि आएको भाइहरू हो, विजयहरू झन् पछि आएको भाइहरू होइन। उहाँहरूले मण्डला कसरी चलाइराख्नु भएको छ। मलाई कस्तो दुःख लाग्छ भने अनामबाट हामीले केही सिकोस्, आएर अनाममा गरोस् भनेर भाइ बहिनीहरूलाई पठाएको, उहाँहरू यहाँबाट गयो गयो उतै ठुलो कलाकार भयो, अनामलाई फर्केर आएर केही दिनु भएन। त्यो पनि मेरो त चित्त दुखाइ छ। म नाम भन्दिनँ, बहिनीहरूले आफै चिन्नुहुन्छ म अनामको यहीँ बसेँ भनेर। अनि उहाँहरूलाई परेको बेला मात्रै अनाम खोज्दै आउनुहुन्छ, अरू बेला अनामलाई गन्ने है। अनामबाट कलाकारहरू जन्माएको छौँ। आज अनामबाट धेरै विदेशमा पनि कलाकारहरू गएर नाचेर आइसकेको छ होइन। कति गर त्यतिखेर पनि कति भ्रष्ट भएको छ त्यो मलाई मात्रै थाहा छ, कति बाजेको छु म भाइ बहिनीलाई लागि। त्यसले गर्दा तर यसलाई अन्यथा लिनु हुँदैन। संस्था हो, संस्था भनेको सामूहिक हुन्छ, जहिले पनि सामूहिकमा विभिन्न किसिमको हुन्छ, छानिएर अन्तिममा चाहिँ राम्रोहरू बसेको हुन्छ। अनि अहिले हाम्रो अनामको यति मात्रै होइन, हामी धेरै नै छौँ। तर म एउटा अन्तिम चाहिँ फेरि के भन्न चाहन्छु भने यो गोर्खालीले स्थापना गरेको भनेर मात्रै हुँदैन नि त। हाम्रो कलाकारको एउटा धर्म के हुन्छ भने पूर्ण सरलाई उदाहरण लिउँ न, मैले उहाँहरूलाई किन बोलाएको छु, गहिरो कुरा छ। पूर्ण सर कति सालमा भर्ती हुनुभयो, कति धेरै सपना भएको, तर एउटा बाध्यता, अर्को रहर र एउटा झन्डै झन्डै बनेको संस्कार, गोर्खा भर्ती संस्कार जस्तै बनेको थियो। त्यो गोर्खा भर्ती नजाँदो हो त आज धरान सहर यत्रो हुँदै हुँदैन थियो। तपाईँहरूले इनहरा र धरानलाई दाँच्नुहोस्, मैले त पहिला भनेको थिएँ कति फरक छ, इटरी कत्रो भयो भने त्यो गोर्खा भर्तीसँगै कलाकारहरू पनि गए क्या, राम्रो कलाकारहरू गए, राम्रो साहित्यकारहरू गए। मैले उहाँहरूलाई आज एउटा उको लागि उहाँहरूलाई आमन्त्रण गरेको छु होइन। राम्रो राम्रो साहित्यहरू उतै गोला बारुदसँग हराए, राम्रो राम्रो कला, तर उहाँहरू फर्केर आएर त्यहीँ लागेर फेरि हामीले भन्दा धेरै काम गरिराख्नु भएको छ। उहाँहरू एउटा उदाहरणको रूपमा पनि हामीले लिन सक्छौँ। पूर्ण सरको त यति धेरै प्रोजेक्टहरू, त्यो मात्रै होइन, फेरि धरानमा हेर्नुहोस् न अहिले ध्यानबहादुर राई जुन हाम्रो गणतन्त्र स्वतन्त्र के के आइसकेपछि ध्यानबहादुर राईको पालादेखि निरन्तर नगरपालिकालाई यो सहर बसाउनुमा, सहर सिँगार्नुमा सघाइराख्नु भएको छ होइन त दाजु, मैले सही बोलेँ नि, सघाइराख्नु भएको छ। तर अहिले आएर उहाँहरू कला क्षेत्रमा लागिराख्नु भएको छ। त उहाँहरूको इतिहासलाई हामी अनामले जिउँदो राख्नु पर्दैन। हामी अनामले उहाँहरूको एकजना पूर्ण सरको मात्रै कथालाई हामी नाटक बनाउन सक्छौँ नि। हामी त त्यो क्षमता हामीमा त छ नि त। हामीले पूर्ण, मैले अस्ति त्यहाँ अलिकति हाम्रो कुरा पनि भयो, पूर्ण कस्तो छ भने लाउरेहरूको लाइफमा यति मिठो मिठो कहानी छ क्या। म त त्यहाँभित्र छु नि त। तपाईँले एउटा राम्रो मन पराइरहेको आफ्नो एउटा हाम्रो लिम्बूमा चाहिँ तरुनी भन्ने चलन छ क्या, तरुनी छ, भर्ती सट्टै जानुभयो है, फर्केर आउँदा तरुनी छैन, अनि फेरि अर्कै खोजेर बिहा गर्नुभयो, फेरि कतिको त फर्केर आउँदा त्यो बिहा गरेको पनि छैन। अनि कतिले कविता लेखे, कतिले गीत गाए। अहिले पश्चिमतिर के अरे पश्चिमेली गीतहरूमा कति हेर्दा टुक्का चुड्के गीत भन्छ, भावना छ, पीडा छ, बिछोड छ, त्यस्तो हामीभित्र थुप्रै छ। ती नाटकहरूलाई हामीले लिखित रूपमा होइन अनि सो गरेर हामीले मञ्चन गरेर त्यसलाई जिउँदो राख्न पनि सक्छौँ। तर त्यसमा उहाँहरूको सहभागिता हामीलाई जरुरी हुन्छ। हामी आफै त लेख्न सक्दैनौँ, उहाँहरूको उपस्थिति एकदमै मेसेज पनि हुन्छ।
मेसेज पनि हुन्छ, मेसेज पनि हुन्छ।
अनि किनभने यो सहरलाई बारम्बार हरेक क्षेत्रमा लाउरेले गएर बनाइदिनु, सिँगारिदिनु, अनि त्यही लाउरेको कथा, त्यही लाउरेको व्यथालाई चाहिँ उनीहरूले नबुझ्नु, नचिन्नु, नदेखाउनु। अनि एउटा लाउरे भनेको चाहिँ के हो भन्दाखेरि पल्टनबाट पैसा कमाएर आउँछ, रत्न चोकमा बस्छ, भानु चोकमा आएर के चाहिँ त्यतिखेर 20 रुपियाँको के अरे रिक्सा चढ्ने, कुनै कतिको बियर खाने, अनि 1 किलो मासुलाई 1000 तिर्ने भनेर त्यो चित्रण छ नि, त्यसलाई तोड्नको लागि पनि मैले धेरै कोसिस गरेको थिएँ पहिलादेखि तोड्नको लागि पनि मैले मेरो दाईहरूलाई एउटा सम्मानको साथमा अनाममा अहिले मैले निम्त्याएको छु। त्यसको लागि हाम्रो अध्यक्षज्यूले भरे भन्नु नै हुन्छ होला। अब अनामको मैले चाहिँ यति कहानी भने किन उहाँहरू आउनु भएको छ, किन निम्ताएको छु भन्ने कुरा, म पनि उहाँहरूसँग पनि छु नि त। म उता पनि छु, उता म कोसिस गर्छु, यता पनि छु, यता म कोसिस गर्छु। अर्को अनि एउटा खुसीको खबर सुनाउन चाहन्छु, भाइहरूको इच्छा त अर्कै थियो। मेरो छोरी मिरुनाले खेल्दा कुद्दा लड्दा मैले पक्रेको सबै अनामको भाइ बहिनीले, मिरुनालाई दोहोऱ्याउने अनामकै भाइ बहिनी हो। म अनाममै हुन्थेँ, डान्स सिकाइरहेको हुन्थेँ, खेलाउने पक्रिने उहाँहरू छ। अनि अहिले चाहिँ मैले के भन्छ, मिरुनालाई अनामको सदस्यता दिँदैछु आज, होइन। अनि अनामको चाहिँ के थियो भने के अरे आजीवन सदस्य दिने, अनि मैले मानेन, म मान्दिनँ, उसले भुइँबाटै टेकेर आउनुपर्छ। अनामको एउटा संस्कार छ, हामीले सम्मान गर्ने मान्छेलाई गर्छौँ, तर मभन्दा माथि त हुनु सक्दैन, शारदाभन्दा शोभाभन्दा माथि अनि सुइनाभन्दा होइन अरू आन्टीहरूभन्दा माथि मिरुना हुन सक्दैन। उसको फिल्म क्षेत्रमा भयो होला, तर नाटक क्षेत्रमा ऊ हुन सक्दैन। उसलाई ऊ फाल्टो मान्छे भए फेरि उसलाई हामी सम्मान गर्न सक्थ्यौँ, तर ऊ अनाममा हुर्केको भएकोले गर्दा आजदेखि मैले अध्यक्षज्यूलाई भनेको छु, साधारण सदस्यताको रूपमा मिरुनाले आजदेखि सदस्यता ग्रहण गर्नेछ भन्ने गर्दै मेरो यो दुई शब्द यही अन्त गर्न चाहन्छु। धन्यवाद।
लाहुरेहरूको त्यो अवधारणा यो सरकारले पनि अवलम्बन गरेर त्यो जनताहरूलाई समावेश गरेर यहाँहरूकै चाहिँ त्यो तपाईँहरूले गर्नुभएको योगदानको, तपाईँहरूले गर्नुभएको त्यसको उदाहरणस्वरूप अहिले धरानमा यो कालोपत्रे नभएका सडक कम होलान्, त्यसको चाहिँ प्रतिफल हो, त्यसको चाहिँ एउटा चाहिँ उदाहरण हो भन्न चाहन्छु म चाहिँ। र अब अघि शशीजीले भन्नुभयो कि एउटा हामीले थाहा नपाएको पाटो, लाहुरेहरू नाट्यकर्मी, नाट्यसँग पनि, नाट्य संस्कार सँग पनि जोडिनु भएको छ, ताकि धरानमा एउटा नाट्यको परम्पराको थालनीभन्दा अगाडि नै यो सुन्दाखेरि अझ उहाँहरूप्रति गौरवान्वित भएर आएको छ। र हामी आज यसरी जोडिएका छौँ र यो जोडिनुको सिलसिला कालान्तरसम्म रहोस् भन्ने पनि हामी चाहन्छौँ। र यसपछि आफ्ना केही भनाइहरू राखिदिनु हुन सधैँ पनि नाट्यकर्मीका हिसाबले नवीन भाइलाई आफ्ना शुभकामना मन्तव्य छोटो राखिदिनु हुन।
र सुमन सर लगायत अग्रज दिदीहरू जो हामीले उहाँहरूकै गतिविधिहरू हेरेर त्यतिखेर म पनि लगभग 30 वर्ष अगाडि 50को दशकका नाटक क्षेत्रमा प्रवेश गरेको थिएँ। र शारदा दिदीहरूले त त्यतिखेर नाटक गरेर शोभा दिदीहरू चलचित्रमा घुमिसक्नु भएको थियो होइन। अनि हाम्रा शशि दिदी, शोभा दिदीहरू होइन, उहाँहरूलाई अहिले संयुक्त यसरी तिनैजनालाई चाहिँ ठ्याक्कै कहिले पनि मैले जिन्दगीमा भेटेको थिइनँ। यसपल्ट भेट्ने अवसर पायो र गर्व महसुस भयो एकदम, किनभने उहाँहरू आफैमा प्रति व्यक्ति आफैमा एउटा इतिहास हो। शोभा दिदीलाई हेर्ने र उहाँलाई स्टडी गर्ने हो भनेदेखिको, उहाँको चाहिँ नि तपाईँको अभिनयको प्रस्तुतिहरू हेर्ने हो भनेदेखिको उहाँ आफैमा चाहिँ नि एउटा विश्वविद्यालय जस्तो हो। शारदा दिदी त्यतिकै फेरि है, त्यतिखेरको जमानामा मदन कृष्णहरू वंशहरूमा लाठी के के अरे त्यो लक्ष्मीमा क्यारेक्टर लाठीको गर्नुभएको है, त्यो हेर्दाखेरि आमामा अहिलेको को कलाकारहरूले गर्छ होला जस्तो लाग्छ त्यस्तो। अब शशि दिदी हेर्नुहोस् है, समाजसेवा पनि त्यत्तिकै, उहाँ त फेरि नृत्य पनि राम्रो गर्नु होइन, नृत्य पनि अनि फेरि अभिनय पनि चाहिँ गर्नुहुने, फेरि त्यति मात्रै होइन गीत पनि लेख्नुहुन्छ, कविता पनि लेख्नुहुन्छ, सबै क्या होइन, मल्टी ट्यालेन्ट दिदीहरू होइन। संयुक्तमा भेट्दाखेरि दिदीहरूलाई चाहिँ भुइँसोली यो लिम्बूको तर्फबाट है
एउटा एउटा सिक्री पनि हुन्छ।
गरेँ मैले होइन। अनि यो सबै विशेष गरेर मलाई एकदमै खुसी लाग्ने कुरा चाहिँ के हो भन्दाखेरि भनिन्छ धरानको कला यात्रा चाहिँ उही राणा शासनको लगभग लगभग अन्ततिरबाट नै सुरु भयो भन्ने भनाइ छ। लगभग 200 सालकै इर्दगिर्दबाट भयो भन्ने भनाइ चाहिँ मैले सुनिआएको कुरा। तर पनि हेर्नुहोस्, पुस्ताहरू चाहिँ नि तपाईँको 3 पुस्ता 4 पुस्ता सम्म चाहिँ नि अनामले चाहिँ नि जन्माएका छ। अनामबाट नै सिकेर चाहिँ तपाईँको थुप्रैहरू नाम नभनौँ होइन, देश विदेशमा चाहिँ नि आफ्नो आफूलाई नै एउटा ब्रान्डको रूपबाट चाहिँ नि उभ्याएर चाहिँ नि सशक्त रूपबाट चाहिँ नि एउटा कलाकारिताको माध्यमबाट चाहिँ नि उहाँहरू चिरपरिचित र त्यसलाई व्यवसाय बनाएर चाहिँ नि अहिले बाँचिरहेको अवस्था छ होइन। अब अहिले नै पनि यहीँनिर धरानमा रहेका पनि उहाँहरू कोही पनि हेरौँ एउटा कुनै भूमिका दियो भनेदेखिको उहाँहरूले चाहिँ नि अन्याय गर्छ भन्ने मलाई लाग्दैन। पछाडि लताका हाम्रो सुजता बहिनी, विजय दाईहरू लगायत चाहिँ नि फेरि फिल्ममा आउन थाल्नुभएको छ होइन। म चाहिँ के भन्छु भनेर भन्दाखेरि अर्कै एउटा समूहको एउटा सदस्य भएको भए पनि अनामको जहिले पनि शुभचिन्तक। म जुनै कार्यक्रममा पनि उहाँहरूले बोलाउँदाखेरि आउँछु। मैले त यतिसम्म भनेको छु, अब त अर्कोपल्ट त मलाई चाहिँ नि यस्तो कार्यक्रममा नबोलाउनु पो भन्छु म त। मलाई चाहिँ कहाँ भनेर भन्दाखेरि त्यो हाफ प्यान्ट लगाएर नि माथि क्या कोदालो खन्नेमा बोलाउनु न भनेर मैले अस्तिदेखि भनिरहेको छु होइन। धरान चाहिँ नि धरान हामीले के सोच्छौँ भन्दाखेरि विकास भन्ने बित्तिकै रोड, कुलो, कलेसा, ड्रेन मात्रै सोच्छौँ, त्यो होइन होइन। यहाँको चाहिँ नि तपाईँको यो टेरिटोरीमा रहेको चाहिँ नि चेतनाको वृद्धि, स्वास्थ्यमा चाहिँ नि तपाईँको रोजगारको वृद्धि होइन, शैक्षिक क्षेत्रको चाहिँ नि वृद्धि, संस्कार संस्कृति कलाहरूको पनि चाहिँ नि तपाईँको चाहिँ संरक्षण सम्वर्धन एवं चाहिँ प्रगति हुनुपर्छ। अनि मात्र चाहिँ नि त्यो तपाईँको चाहिँ नि त्यो टेरिटोरीमा रहेको जनताहरूको चाहिँ विकास हुन्छ भन्ने लाग्छ मलाई होइन। त्यसो भएको हुँदाखेरि अब हामीले चाहिँ नि कतातिर ध्यान दिनुपर्छ भनेर भन्दाखेरि धरान भनेर चाहिँ भनियो, अनि काठमाडौँभन्दा सेकेन्ड भनेर चाहिँ त्यतिखेर स्थापित भएको कलाको चाहिँ नि एउटा इतिहास छ। नेपाली चलचित्रको इतिहास भनेर भन्दा पनि धराने कलाको इतिहास उपल्लो धेरै अगाडिदेखिको छ। तर एउटा दुःखद तपाईँको साथ हामीले भन्नुपर्छ, हामीसँग चाहिँ नि एउटा रङ्गमञ्च हल छैन, हामीले नाटक देखाउने एउटा चाहिँ कला प्रदर्शन गर्ने हल छैन। पछाडिले ताका हामीले चाहिँ कति दुःखको बावजुद चाहिँ एउटा त्यहाँनिर गरेको थियौँ, त्यो पनि चाहिँ तपाईँको सरकारले आखिरी त्यो हाम्रो त होइन, ऊ सरकारकै चाहिँ स्वामित्वमा रहने हो, हामीले गरौँ न त भनेर आफ्ना गोजीको पैसाहरू पनि चाहिँ तपाईँको हालेर गर्दा गर्दै पनि चाहिँ त्यो सरकार घरि उल्टिने घरि पल्टिने, कोही चाहिँ तपाईँको अटेरी खालके पैसै नहालिदिने आदि इत्यादिको कारणले गर्दाखेरि त्यो पनि स्थगित रहन गयो। अब अहिले अलिकति चाहिँ तपाईँको कम्तीमा एउटा मिनी थिएटर जस्तो भनेर चाहिँ उहाँहरूले एउटा सङ्कल्प गर्नुभएको छ। एउटा धरान उपमहानगरपालिकाले दिएको 1 कट्ठा 1.5 कट्ठा कति जग्गामा होइन, त्यो अधुरो छ, त्यसलाई चाहिँ सम्पन्न गराउनको निमित्त अब धराने जनताहरू सबैजना लाग्नुपर्छ भन्ने मैले चाहिँ आग्रह अनुरोध गर्दछु। मैले कुन प्रकारको कन्ट्रिब्युसन गर्नुपर्ने हो, फिजिकल्ली होइन, आर्थिक रूपबाट हुन्छ, नैतिक रूपबाट हुन्छ, के गर्नुपर्छ म गर्न तयार छु। र अनामले चाहिँ नि अबको बाँकी यात्रामा त्यो कार्य सम्पन्न गरेर होइन चाहिँ नि सम्पूर्ण कला जगतलाई फेरि पनि एकपल्ट उठाएर धराने कलाको चाहिँ नि इतिहासलाई कन्टिन्यू।
भन्न चाह्यो भने त्यसले गर्दाखेरि अहिले अब धरानमा भूपू सैनिकहरूको then त अब हजुरहरूले भनिहाल्नु, रङ्गमञ्चको लागि पनि भविष्यमा हामीले के गर्न सक्छौँ भने चाहिँ हामी पक्का पनि हामी के अरे भूपू सैनिकहरूको हामी परिवारभित्र हामी डिस्कसन गर्छौँ र यसको लागि अनि हामीलाई के चाहिएको छ अगाडि प्रायोरिटी अर्डरमा के हो, कहाँसम्म के सहयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ पक्कै पनि हामी डिस्कस गर्छौँ र त्यही अनुसार चाहिँ हामी अगाडि बढ्छौँ भन्ने मलाई लाग्छ। र यसैको लागि अब अहिले अब मिडियामा आउनु भएको छ हाम्रो मिडियाकर्मी साथीहरू पनि अब सबैले सुनिरहनु भएको छ। हाम्रो जति पनि संसारभरि छरेर बस्नु भएको छ हाम्रो भूपू सैनिक अनि उहाँको परिवारहरूले, अनि यो कुरा चाहिँ हामीले मनन गर्नु पर्यो, यो हाम्रो इतिहास हो, हामीले पनि यस विषयमा विकास गर्नु पर्यो भनेर चाहिँ सोचेर पक्कै पनि हामी सञ्जाल मार्फत कनेक्ट हुन्छौँ र यो इस्युलाई हामी पक्कै पनि अब भविष्यमा यसलाई हामी प्रायोरिटी अर्डरमा निकाल्छौँ। त्यो निकाल्दाखेरि पक्कै पनि तपाईँहरूमा पत्र पनि आउन सक्छ अथवा कुनै सजेसन आउन सक्छ, what ever कमेन्ट्सहरू आउन सक्छ। त्यतिखेर चाहिँ पोजिटिभली यसलाई हेरिदिनु होला अनि यसलाई चाहिँ हामीलाई के अरे मद्दत गर्नु होला भन्दै अब धेरै कुरा त छैन हाम्रो त फेरि बोल्ने भन्दा पनि एक्सन मात्रै धेरै हुन्छ है। गर्दाखेरि हजुर बोल्ने धेरै जानिएन होला, यसको लागि माफी चाहन्छु। र वान सेकेन्ड हाम्रो शशि म्यामलाई चाहिँ आजको इन्भिटेसनको लागि सबैमा हामीलाई यो यस बोल्ने मौका अनि यसरी देखिने मौका दिनुभएको खण्डमा मुरी धन्यवाद सर।
धन्यवाद छ पूर्ण सर, महत्त्वपूर्ण वचनबद्धताको लागि।
यो हाम्रो प्रोग्राममा अध्यक्षता गर्ने अध्यक्षज्यू, र सिनियर कलाकारज्यूहरू मान्नुपर्ने सबैलाई मेरो नमन छ। लगायत यता हाम्रा मिडियाकर्मीज्यूहरू, म यसरी मैले सबभन्दा पहिला म जब कुरा बुझ्नु थाल्दाखेरि अनाम नाट्य जमात भनेर सुनेको हो यहाँनिर। अनि एउटा चाहिँ यो हाम्रो सहरदेखि बाहिरको नेपथ्य भन्ने होइन, त्यो चाहिँ कता गर्दाखेरि यो अनाम नाट्य जमातले हाम्रो धरानको एउटा परिचय दिएको छ, त्यो काम गर्नुभएको छ तपाईँहरूले। त्यसमा तपाईँहरूलाई धेरै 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 धन्यवाद। म धेरै वर्ष पछाडि तपाईँहरूको जमातमा यसरी तपाईँहरूले इन्भाइट गरेर आएको छु र साह्रै खुसी लाग्छ। शोभा दिदीको फिल्महरू म पनि बुढै मान्छे हो, तर सानै हुँदादेखि हेरेको जस्तो लाग्छ है। मलाई साह्रै मनपर्ने दिदीको एक्टिङहरू लगायत बहिनीहरू यहाँ अब उमेरको हिसाबले बहिनीहरू पनि हुनुहुन्छ, भाइहरू पनि हुनुहुन्छ, तर कलाकारिताको हिसाबले तपाईँहरू धेरै सिनियर हुनुहुन्छ र यो धरानलाई चिनाउनु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट। म एउटा बुढो लाउरेकोबाट लाउरेहरूसँग तपाईँहरू हातैमालो गरेर यो जमात बनाउनु भएको रहेछ, साह्रै खुसी लाग्छ। अघि पूर्ण साहबले भनिसक्नुभयो। अब हामी अब पहिलोचोटि यसरी मिल्दैछौँ, सायद हामी तपाईँहरूकै ग्रुपमा हामी फलो गर्दै जान्छौँ होला होइन। हामीसँग पनि यसो हातेमालो गर्दै तपाईँहरूसँग जाने मेरो पनि प्रतिबद्धता है। कसरी हुन्छ आर्थिक रूपले अथवा के सहयोग गर्नु सकिन्छ गरिन्छ होइन। जे होस् यो 37औँ अनाम नाट्य जमात अनाम रङ्गमञ्चको 37औँ वार्षिक उत्सवको शुभकामना दिँदै तपाईँहरूसँग बिदा।
तिनजना महत्त्वपूर्ण व्यक्तित्वहरूलाई अनामको सदस्यता वितरण गर्दैछौँ। त्यसमा चर्चित कलाकार मिरुना मगर, त्यसपछि साहबहरू पूर्ण लिम्बू र सुवर्ण नेम्वाङ। त्यो चाहिँ सदस्यता वितरण गरिदिनु हुन म आदरणीय शशि दिदीलाई म हार्दिक अनुरोध गर्छु। मिरुना भान्जीलाई चाहिँ विजय सुब्बाबाट, साहबहरूलाई चाहिँ फ्याकल्टी मिल्नै पर्छ।
एकछिन यो लेख्दैछ नाम भन्ने।
ठिकै छ।
ए
अनामको विधानअनुसार चाहिँ पहिला साधारण सदस्यता वितरण गर्छौँ र हाम्रो लगभग एक वर्षको परीक्षणकाल हुन्छ, विधानले उल्लेख भएको छ। र एक वर्षमा गतिविधिहरू हेरेर अनि त्यसपछि आजीवन सदस्यत्व दिने चाहिँ हाम्रो चलन हो। र त्यही अनुसार आज महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले यो सदस्यता वितरण गर्न पाउँदा हामी आफैलाई चाहिँ गर्व लागेको छ। र यो सदस्यता वितरण गरिदिनु हुन अहिले हामी साधारण सदस्यता चाहिँ टक्र्याउँछौँ यहाँहरूलाई। यो साधारण सदस्यता वितरण गरिदिनु हुन म शशि दिदीबाटै गरौँ होइन,
होइन, यहाँ अध्यक्षज्यूले नै नि।
आदरणीय अध्यक्षज्यू विजय सुब्बाज्यूलाई म हार्दिक अनुरोध र ग्रहण गरिदिनु हुन म पूर्ण साहब र सुवर्ण साहबलाई म हार्दिक।
उहाँ म सानो एउटा दुई शब्द भन्दै, केही शब्द बोल्नु, दुई शब्द भन्दा केही शब्द बोल्छु।
दुई शब्द के शब्द बोल्नु?
हाम्रो शशि दिदीसँग, आदरणीय शशि दिदीसँग अस्ति नै यो कुरो भइरहेको थियो, सरहरूलाई हामीले आबद्ध गराउनुपर्छ, कसरी आबद्ध गराउने, मिरुना पनि छ होइन, मिरुना पनि अब हाम्रै परिवार हो, तर संस्थागत रूपमा हामीले डकुमेन्टकै आधारमा हामीले आबद्ध गराएको छैनौँ। जन्मसिद्ध अधिकार हो अनामको त होइन, तर पनि डकुमेन्टले त अब माग्छ नै हो नि भनेर हामीले कुरा गर्दा गर्दा सरहरूलाई मानार्थबाट इन्ट्री गराउने, अनि मृगनालाई पनि अब जे पनि सेलिब्रेटी हो मानार्थ गराउने पर्छ होला, जे भए पनि हाम्रो भाना भान्जी छोरी भए पनि होइन एउटा सेलिब्रेटी त्यो लेभलमा पुगिसकेको हो, हाम्रो गौरवको विषय हो भन्दाखेरि फेरि लास्ट अन्तिम डिस्कसनमा कुरो के आयो भने जहाँसुकै पुगे पनि मिरुना हाम्रो ग्रास लेभलबाटै फलो गरेर आउनुपर्छ होइन, त्यो लेभल अर्कै होला तर यो भनेको अर्कै हो। त्यो हिसाबले उहाँले एकछिन गर्व लाग्ने कुरोहरू गर्नुभयो होइन।
त्यसको लागि दिदीलाई धेरै धेरै धन्यवाद। त्यो शिक्षा, त्यो स्कुलिङ चाहिँ हाम्रो अनाममा छ भन्ने एउटा प्रमाणित हामी गराउँदैछौँ। र अर्को उहाँलाई मानार्थ दिँदाखेरि के अर्को कुरा हाम्रो के डिस्कसन भयो भने मानार्थ भनेको जस्ट पाहुना अतिथि मात्रै हुने भएकोले उहाँहरूलाई कुनै भोटिङ राइट्स पनि नहुने, भोलि गएर यहाँ गलत मान्छेको हात पऱ्यो हिजोको इतिहासले फेरि दोहोरिन आँट्यो भने उहाँले टेबल ठोक्ने अधिकार त उहाँले पाउनुपर्छ नि त, होइन? मानार्थले त के भने उहाँहरू पाहुनाको रूपमा आउनुहुन्छ, सोध्यो भने होमा हो होइन होइन मात्रै भन्नु पाउनुहुन्छ। तर एटलिस्ट उहाँ अब आजीवन सदस्य हुनुभयो, आजदेखि साधारण सदस्य भन्ने बित्तिकै अब विधान हो त डाइरेक्ट आजीवन सदस्य हुनु हामीलाई अप्ठ्यारो परेकोले साधारण सदस्यबाट उहाँलाई आजीवन सदस्य, जस्तै तारा सुब्बा हाम्रो दाई, आदरणीय दाई आजीवन सदस्य नै हुनुहुन्छ अहिले, उहाँ के भौतिक रूपमा नभए पनि उहाँ। र हाम्रो एउटा छ अनामको भने, अनामको के छ भने हिजोको इतिहासदेखि नै धरानमा जो अवस्थामा जहाँबाट आएर मेयर पद लिने बित्तिकै पनि उहाँहरू हाम्रो पादन सदस्यको रूपमा हामीले स्वीकार्छौँ। अहिले डकुमेन्टको आधारमा उहाँ अहिले हाम्रो मेयर साहब होइन हल्का खाम्डोज्यू हामीसँग हुनुहुन्न, तर उहाँलाई हामी गएर कन्भिन्स पनि गरेका छैनौँ। तर हामीले मेयर चाहिँ हाम्रो पदन सदस्य नै रहनुहुन्छ र उहाँ सकेपछि उहाँ हाम्रो आजीवन सदस्य रहनुहुन्छ, जस्तै तारा सुब्बा जस्तै। अनि त्यसपछि अर्को आउनुहुन्छ उहाँ पादन सदस्य रहनुहुन्छ, उहाँ गइसकेपछि उहाँ आजीवन सदस्य रहनुहुन्छ। हिजोको उहाँ निवर्तमान अध्यक्ष अहिले उहाँ प्रमुख सल्लाहकारमा रहनुहुन्छ। यसरी नै हामीले उहाँहरूलाई पदोन्नति गर्दै उहाँहरूलाई नै हामीले शिरमा राख्दै हामी अगाडि बढ्ने हाम्रो एक किसिमको स्कुलिङ भएको कारणले गर्दा आज चाहिँ हामीले यहाँलाई विधानले नदिएको भएर सिधै आजीवन सदस्य नदिएर साधारण सदस्य र हिजो अस्ति हामीले साधारण सदस्य दिइसकेको अधिवेशनबाट दिइसकेको बहिनी भाइहरूलाई पनि आज विधिवत रूपमा आज 37औँ वार्षिक उत्सवमा उहाँलाई पनि एउटा रसिद वितरण गर्ने योजना रहेकोले यहाँले नाम जुन पूर्ण सरको नाम, सुवर्ण सरको नाम भन्नुभयो, उहाँलाई दिदीको हातबाट गरौँ कि कता दिदी ए हो,
होइन, आफू अध्यक्षको भन्ने आन्टीलाई
पूजना दाइ, पूजना दाइ, हजुरले चाहिँ त्यो लिनु न, अनि तपाईँले नाम वाचन
म त अध्यक्ष भएको जस्तो लाग्छ,
नाम वाचन गरेर
गर्नु, अनि दाइलाई बोलाउनु। पूजना
अध्यक्ष भएको जस्तो लाग्छ
दिदी पनि
दाइले चाहिँ नाम वाचन
त्यो
त्यहीँ बस्दा नि हुन्छ नि है, दिदी पनि
गर्नु।
एउटा त्यो इतिहासले थिचेको छ कि, त्यही भएर अध्यक्ष भए पनि यता हेर्दाखेरि अध्यक्ष
त्यहीँ बसे पनि हुन्छ।
यहाँ आएन क्या हिरोनी
महाअध्यक्ष देख्छु।
के भयो अरे?
अहिले चाहिँ यो प्रमाणपत्र हामीसँग
बधाई छ दाजु, खुसी लागेको छ, साह्रै खुसी लाग्यो मलाई चाहिँ।
welcome हाम्रो परिवारमा है।
फोटो दिइराखिदिनु ल साथीहरू।
हस्, thank you sir. हस्, thank you.
अब दाइलाई बोलाइदिनु अलिकति यता। दाजु,
पुनेन्द्र प्रसाद, पुनेन्द्र
उहाँलाई चाहिँ अलिकति यता
सुरेन दाइ।
उहाँ चाहिँ कसरी
त बस्दैन।
उहाँलाई हामी लिइदिन्छौँ, म उहाँलाई ह्यान्डओभर
ए हुन्छ,
अनि हाम्रो गोडेन्द्र सरलाई पनि उहाँलाई हामीले
गर्छु। हस्, thank you. Purnendra सरको लागि
देव हुक्का चोमान पनि।
देव सरलाई हजुर ल्याइदिनुहोस्। देव सरलाई।
तिमीलाई पनि यहाँ दिन आँटेको छ नि सबै आन्टीहरूलाई अङ्कलहरूलाई तिमी सङ्गठन गर्छौ एकछिन है।
देव सरको लागि पनि उहाँलाई
त्यो आन्टीहरू छ, अङ्कलहरू छ। ल आयो विजय निरुमा,
हेलो भान्जी।
लु भान्जीलाई welcome,
सबैलाई यहाँनिर
welcome.
Hello नानी, नमस्ते।
नमस्ते। हात थापेको जस्तो गर उता दिएको जस्तो।
लु लु देऊ त।
बधाई छ।
मम्मीले दिदीले थापिदिनुहुन्छ है।
Thank you so much. यो मेरो लागि त एकदमै ठुलो अनर, मैले कहिले सोचेको पनि थिइनँ। त्यही हेर्दै हुर्केको, त्यही आँगन, अनामकै आँगनमा हुर्केको, अहिले त्यहाँको सदस्य त्यो हजुरहरूले दिनुभएको त म त एकदमै मनैदेखि नमन सबैजनालाई धन्यवाद। अनि त्यो लिएपछि चाहिँ म अझै राम्रो काम अझै गर्न कोसिस गर्नेछु। अनि अझै म सँगसँगै अनामको नाम पनि अब झनै माथिसम्म लान सकु। तपाईँहरू सबैलाई धन्यवाद।
धन्यवाद छ छोरी।
भावनामा बगेर नरुनु है भान्जी।
अनि अर्को खुसीको कुरो हाम्रो गोर्खा सैनिक तर हाम्रो कलाकार साहित्यकार पूर्ण बडा,
नानी हेलो, नमस्ते।
उता सुवर्ण बडा होइन,
ल नमस्ते नानी।
नवीन मामा पनि हुनुहुन्छ है। मेरो मामा छ भने ढुक्क हुन्छ बनाउनुलाई। सबैजना उहाँहरूले पनि सदस्यता पाउनुभयो। अनि हामी हाम्रो अनामको घर बनाउँदा चाहिँ निरुनाले पनि हेल्प गर्छ भन्दै थियो है आन्टीहरू। ल thank you छोरी, ल all the best, thank you.
ल हामी सबैको आशीर्वाद र शुभकामना छ है नानी।
ल।
भान्जीको मेरो सिन बाँकी छ, म भागेर आएँ।
ल बाई। कति त उठाइदियो क्या, बोल्नु पो जानिसकेछ त।
अब
हजुर।
हामीले एउटा अनामले कार्यशाला होइन, नाट्य कार्यशाला गर्दाखेरि जोडिनु हुने हाम्रो झन्डै कतिजना 30-32 जना हुनुहुन्थ्यो।
अब केक काटेर उहाँ बोल्नुहुन्छ अनि ल।
उहाँहरूलाई पनि हामीले उहाँहरूको इच्छाअनुसार हामीले फेरि नयाँ जेनेरेसन को रूपमा अहिले उपस्थिति चाहिँ हाम्रो दुईजना भाइ बहिनी हुनुहुन्छ। उहाँलाई त्यति हाम्रो साधारण सभामा हामीले उहाँलाई साधारण सदस्यता दिइसकेको, तर विद्युत रूपमा आज नै उहाँलाई रसिद हस्तान्तरण गर्ने भनेर म अनिता लिम्बूलाई यहाँ म दिइदिनु। त्यस्तै आकाश देवाशिष सेना, आकाश
अनि अर्को के अरे ऊ के पो
देवाशिष जाना आकाश।
देवाशिष
बधाई छ है। तिमी जत्रो थिएँ म यहाँ आउँदा,
welcome छ है।
बधाई छ।
यत्रो थियो अनाम आउँदा है। अनि दिदी
भन्छ अब त्यति नै धेरै ठुलो नहुने रहेछ।
हाम्रो हुनेवाला होइन, म
तर यस्तो हो, अर्थमा
37 हामी, किनभने त्यतिखेर जतिखेर हामी स्थापना भयौँ, स्थापना चाहिँ हाम्रो 44 सालमा हो, तर 10 दिन मात्रै रह्यो क्या 44 साल चाहिँ।
ए
10 दिन किनभने चैत 22 गते भयो, वैशाखदेखि त 45 साल भयो होइन।
भयो।
अनि त्यो 10 दिनमा त हामी एक वर्ष मान्न सक्दैनौँ नि 10 दिनलाई। त्यसले गर्दा 45मा चाहिँ हामी एक वर्ष भयौँ क्या।
ए
45 सालको 22 तारिक चाहिँ, चैत 22 तारिक चाहिँ हामी एक साल भयो। त्यसरी चाहिँ हाम्रो 37 हो। वास्तविकता चाहिँ हामी चाहिँ डाइनोसरहरू हौँ नि त। अहिले भाइहरूले 48 ए त्यो बिग्रिन्छ यहाँ होइन, यहाँ
अध्यक्ष
अध्यक्ष बलिधन र हाम्रो अध्यक्ष महोदय र यहाँ उपस्थित सम्पूर्ण अनाम नाट्य जमात अनाम रङ्गमञ्चसँग जोडिएका सम्पूर्ण कलाकारहरू, दाजुभाइ दिदीबहिनी
लाइटर त चाहियो।
यो अलि बाल्नु हुन्छ।
पत्रकारहरूमा एकदम हार्दिक हार्दिक न्यानो अभिवादन। अब धेरै त नबोल्नु होला, इतिहास अघि हाम्रो शशि बहिनीले भनिसक्नुभयो है। अझै पनि यो अनाम नाट्य जमात चाहिँ अझै अगाडि बढोस् है। अनाम नाट्य जमात चाहिँ भविष्यमा गएर यहाँ धरानका सम्पूर्ण होइन कलाकारहरूको चाहिँ एउटा राम्रो एउटा प्लेटफर्म बन्न सकोस्, यही शुभकामना र अनाम नाट्य जमातको उत्तरोत्तर प्रगतिको कामना गर्दै म दुई शब्द यही टुङ्ग्याउन चाहन्छु।
शारदा दिदी
शुभकामना, ह्याप्पी बर्थडे अनाम।
नमस्कार। यहाँ आज पाल्नुहुने हाम्रा आमन्त्रित पाहुनाहरू, साथै हाम्रो सबैभन्दा अग्रज दिदी, म भन्नु भने वास्तवमा म चाहिँ उहाँको नृत्य हेरेर इन्सपायर भएको हो। वास्तवमा भन्नु भने मैले त्यो के अरे जेब्रा काटेर दिदीको म नृत्य हेर्नु जान्थेँ क्या, म पनि यस्तै हुन्छु भन्ने मलाई त्यो बेलामा मलाई त्यस्तो फिल हुन्थ्यो क्या।
क्याम्पमा
र म साँच्चै नै इन्सपायर भएको नि दिदीकोबाट, यो मैले भन्नैपर्छ होइन। जस अग्रज दिदीसँग पनि आज भेट भयो। यसरी अनामको एउटा कति 37 वर्षको वार्षिक उत्सवमा चाहिँ यसरी हामी जस्तो पुना भाइ, यता सुवर्ण दाई होइन, अनि हाम्रो नवीन भाइ, यता हाम्रो ममता बहिनी, अनि हाम्रो गोपाल भाइ होइन, उहाँहरू सबै आउनु भएको छ। जस अनामको बर्थडेलाई चाहिँ एकदम सेलिब्रेसन गर्नुपर्छ है भन्ने हिसाबले आउनु भएको छ। त्यसको लागि एकदमै हृदयदेखि धन्यवाद दिन चाहन्छु र सधैँ यहाँहरूबाट सधैँ अनामप्रति चाहिँ आशीर्वाद पाउँछौँ भन्ने आश पनि छ होइन। र आगामी दिनहरूमा पनि यसरी नै हामी हाँसी खुसी भएर अनामको वार्षिक उत्सव चाहिँ यसरी सधैँ मनाउनु पाऊँ। र साथसाथै अब भन्ने हो भने के भन्छ, लेउ लागिसकेको छ है बस्दा बस्दा है, अब चाहिँ काम गर्न पाऊँ भन्न चाहन्छु। र यति भन्दै अनामलाई फेरि एकदमै मलाई मनैदेखि शुभकामना दिन चाहन्छु।
थोरै अघि बोलिहालेँ।
हामी सबैलाई शुभकामना।
अब मेरो चाहिँ अघि नै बोलिहालेँ, थोरै चाहिँ यो केकको अगाडि उभिएर हृदय दुखेको छ, भाइ बहिनीहरू सम्झेको छु होइन। अझै पनि एउटा के भने आह्वान छ मेरो, हामी बिच भावना टुटेको छैन, हामी बिच त्यो जुन ममता र सौन्दर्य छुटेको छैन। केही प्राविधिक अप्ठ्याराहरू र केही आर्थिक अप्ठ्याराहरूले गर्दा हामी टाढा भएको छौँ। अझै पनि उहाँहरूलाई आह्वान गर्न चाहन्छु, हामी मिलेर बढ्यौँ भने हामी अझै धरान पूर्व अञ्चललाई बोक्न सक्छौँ, नेपालको कथा भन्न सक्छौँ मेरो भाइ बहिनीहरूलाई। र अर्को चाहिँ हाम्रो शोभा दिदी यहाँ हुनुहुन्छ। केक अगाडि मात्रै नभएर हाम्रो गोर्खा मेजर होइन, हाम्रो जप्तमान बडा भन्छु म त, साहबको पनि सक्रियता छ यो कला क्षेत्रमा र दिदीको योगदान छ। अनि दिदीको पछाडि म छु, एउटा लाउरेनी सिपाइनी भए पनि म पनि लाउरेहरूकोमा छु। हामी चाहिँ एउटा अब यो केकभन्दा अगाडि हाम्रो त्यो जुन लेटर छ त्यो चाहिँ दिदी र हाम्रो तर्फबाट सरहरूलाई दिन चाहन्छौँ। त्यो चाहिँ प्रपोजल लेटर अनि पढेर सुनाउनु होला है। अनि यहाँहरूलाई चाहिँ हाम्रो दिदी सदैव अगाडि हुनुहुन्छ होइन, ल रिक्वेस्टको लागि चाहिँ दिदीले गर्नुहुन्छ र म पनि सदैव त्यसलाई तपाईँहरूलाई सहयोग गर्नको लागि म पछाडि हुनेछु। यो पढ्नुको लागि गोपाल चस्मा देऊ न, गोपाल ल्याउनु चस्मा। यो चाहिँ म पढेर सुनाउँछु तपाईँहरूलाई। अनि फेरि मैले उता सुनाउँदै गर्दा मैले उता सुन्नु पनि पर्ने हुन्छ, म उतापट्टि दिदी पनि होइन, यताबाट सुनाउँछु उताबाट सुन्छु। प्रस्तुत कलाहरूको प्रतिष्ठान अनाम रङ्गमञ्च श्रीमान, हामीले अहिले यहाँ यो गरिन्न सर, किनभने यो कहाँसम्म जाने भनेर त हामी पनि निर्णय गर्छौँ पछि। विषय अनाम नाट्य जमात रङ्गमञ्च ब्राकेट कार्यालय निर्माणको निम्ति आर्थिक सहयोग सम्बन्धमा महोदय, प्रस्तुत सन्दर्भमा नेपाली कला संस्कृतिहरूको खोज, अध्ययन, अनुसन्धान, अन्वेषण गर्दै कलाकारहरूका लागि प्रशिक्षण तथा गोष्ठीहरूको आयोजना गर्ने र विभिन्न कला, साहित्य तथा संस्कृतिलाई राष्ट्रिय मूलधारमा ल्याएर सिङ्गो राष्ट्र निर्माणका लागि कलात्मक अभिव्यक्तिहरू, सबै प्रकारका विचारहरू र प्रयोगहरू अनि रङ्गमञ्चको इतिहासमा विशेष योगदान दिने पक्षहरूलाई आत्मसात गर्न अनाम नाट्य जमात रङ्गमञ्च प्रतिबद्धता जाहेर गर्दछ। सोही क्रममा धरानी रङ्गमञ्चको इतिहासमा पहिलो योगदान नै एक्स ब्रिटिस आर्मी तथा अवकाशप्राप्त बेलायती गोर्खाहरूको विशेष र पहिलो प्रयास रहेको इतिहास साक्षी छ र त्यही इतिहासलाई जीवन्त राख्नको निमित्त धरानलाई रङ्गमञ्चको सहर सँगसँगै गोर्खालीहरूकै सहरको रूपमा परिचित गराउनको निमित्त पनि अनाम लालायित छौँ। तर हामी रङ्गकर्मीहरूसँग सम्बन्धित विषयगत रूपमा पर्याप्त दृष्टिकोण र आर्थिक रूपमा असक्षम रहेको हुँदा आफ्नो इच्छा शक्तिलाई जीवन्त राख्न र धरानको हरेक क्षेत्रमा गोर्खा भूपहरूको उपस्थिति दिलाउनको निमित्त यहाँहरूबाट सहयोगको अपेक्षा गरी तत्कालीन धरान नगरपालिका मार्फत धरान 13 स्थित एक कट्ठा जग्गामा निर्माणाधीन अनामको कार्यालय निर्माण सम्पन्न गर्न आवश्यक आर्थिक अनुदान उपलब्ध गराइदिनु हुन विनम्र अनुरोध पनि गर्दछौँ। साथै निर्माणाधीन कार्यालयको आवश्यक कागजपत्र यसै निवेदनको साथ पेश गरेका छौँ। धन्यवाद। विजय सुब्बा, अध्यक्ष, अनाम रङ्गमञ्च। अब विजयले हस्तान्तरण गर्नु है यो। अनि यसलाई फेरि तपाईँहरूले ला के पो ल्यायो नि सचिवले नभन्नु होला, म पनि उता उठ्छु भनेकै छु होइन। अनि यो एउटा अफिस के दाजु, एउटा कोठा अफिस पनि नहुनु दुःख। अहिले भ्यायो भने हामी हरेक गाडीमा हजुरहरूलाई लिएर जान्छौँ, त्यहाँ सुँगुर बाँधिरहेको हुन्छ कि हाम्रो त्यहाँ, त्यो पनि पहिल्यै जानुपर्छ दिदी, कहिले चाहिँ सुँगुर हुन्छ भन्दै थियो, त्यही देखाउने मैले भनेर। अब अध्यक्षज्यूले हस्तान्तरण हाम्रो पूर्ण सरलाई नै गरौँ होला है, दुईजना दाजुहरू उभिनु, दुईजना उभिएर दुईजनाले लिनुपर्छ।
हुन्छ, अहिले दुईजना होइन,
अहिले म पनि मम गर्न आइपुग्छु क्या,
यसमा
होइन मम गर्न आइपुग्छु म पनि।
यो हामीले साथै निर्माणाधीन कार्यालयको आवश्यक कागजपत्र यसै निवेदन साथ पेस गरेको छौँ भन्दाखेरि हामीसँग नक्सा, त्यो भवनको नक्सा र अर्को चाहिँ हामीसँग इस्टिमेट, त्यसैसँग जोडेको इस्टिमेट चाहिँ हामी पछि उपलब्ध गराउँदै
तर अब अहिले चाहिँ अनामकै भइहाल्नु भयो, पछि त बैठक हाम्रो एउटै हुन्छ।
भएन भनेर त्यो कपी गर्नु पनि भ्याइएन है। फेरि फोटोसपमा अहिले पछि एकपल्ट
होइन, ठिक छ, त्यसको लागि हामी
यो चाहिँ
गराउँदै
पछि गर्नु हुन्छ।
लिउँ न दाजु। ल हामी ताली, मैले पनि मम गरेँ है दाइहरूलाई।
अब भवनको पनि जन्म भइहाल्छ है।
जन्म त भइरहेछ, नौरन गर्नु पाएको छैन,
हामीसँग यस्तो
ए।
एउटा थाङ्ना लुगा लगाइदिनु पाएको छैन।
पनि होइन। अहिले यो थलो चन्द्र न्यौपानेज्यू, मुख चाहिँ चलाउने क्रम जारी रहोस्, कान मात्रै यता आए पनि हुन्छ, मुख बन्द नगर्नु, कान चाहिँ ठाडो गरिदिनु होला। सबै इतिहास नै छर्लङ्ग भइसकेको अवस्था अहिले जुन दिदीहरूले, आदरणीय दिदीहरूले सबै कुरा राखिसकेपछि मैले त्यो कुरा फेरि दोहोऱ्याउनु आवश्यक मैले ठानिनँ। र अहिलेको समय परिप्रेक्ष्यमा अनामको बारेमा यहाँले देखिसक्नु भएको छ, यहाँले महसुस गरिसक्नु भएको छ। र हिजोको हाम्रो अनाम शोभा सुब्बा गजुङज्यू दिदीको उपस्थिति नै काफी छ कि अनामप्रतिको भावनात्मक एउटा माया, रिलेसन र सम्बन्ध कति प्रगाढ छ भन्ने। हुनु चाहिँ सबैले मैले दिदीको चलचित्र हेर्दै हुर्केँ, दिदीको नृत्य देखेरै गरेँ भन्दै गर्दा म यति चाहिँ प्रश्न भन्छु, दिदी सानैदेखि कलाकारितामा लाग्नु भएको हो, त्यो हिसाबले अझै उहाँलाई चाहिँ त्यसरी नहेरिदिनु होला। उहाँ कलाकारितामा सानैदेखि लाग्नु भएको हो। अब मैले चाहिँ प्रश्न पार्न चाहेँ। अब म अहिले दिदीकै नृत्य देखेर
फरक क्या कलाकार।
के अरे पर्दा च्यातेर नृत्य सिकेँ हेरेँ भन्दाखेरि त्यो डाइनोसरकै पालाको हो कि जस्तै महसुस होला भन्ने भएर मैले चाहिँ त्यस्तो चाहिँ होइन, उहाँ पनि हाम्रो समकालीन नै हुनुहुन्छ। यही इराबाट नै उहाँ आउनुभएको, त्यही मात्रै हो। कलाकारितामा चाहिँ धेरै अगाडि उहाँले चाहिँ पाइला टेक्नु भएको हो र हामीलाई पाइला टेकाउनुलाई चाहिँ उहाँले हामीलाई एउटा ट्र्याक बनाइदिनु भएको, त्यो हिसाबले उहाँ एकदम अग्रज मान्नुपर्ने हो पर्छ। र भोलिको जेनेरेसनले पनि हामीले जसरी आज हामी
यो ताली।
फोटो खिच्न आएको भन्नु।
क्लोजअपमा हाल्नु
Happy birthday to us. Happy birthday, dear Anam. Happy birthday to you.
फुकेर होला, फुक्नु पर्दैन,
अनामलाई यो मोमबत्ती दाँत झर्छ।
तर नफुकेको राम्रो हो, उल्टो हो।
फोटो भिडियो होइन।